शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। कार्यक्रम पालिका सरोकार बाणगंगा नगरपालिकाको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले तयार पारेको एक विशेष कार्यक्रम हो। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विभिन्न कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम उत्पादन तथा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाले सञ्चालन गरिरहेका विकास निर्माण, लक्षित वर्गका निम्ति भएका सामाजिक परिचालन र सेवा सुविधा सम्बन्धी कार्यक्रम, सुशासन र पारदर्शिता अभिवृद्धिका लागि चालिएका कदमहरू लगायतका विषयवस्तुलाई समेटेर कार्यक्रम तयार गरी प्रस्तुतिकरण गर्दछौँ। यो कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गर्ने गरेको छ भने अर्कोतर्फ नगरवासीका आवाज, सुझाव, सल्लाह र प्रतिक्रिया नगरपालिका समक्ष पुर्याउन सहयोगी बन्ने गरेको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण जनमुखी अभियान, विकास निर्माणका उदाहरणीय काम, सामाजिक परिवर्तनका नतिजा र जनहितका जानकारीमूलक सन्देश समेत समावेश गरिएको छ। नगरभित्रका नमुना कामको खोजमूलक रिपोर्ट प्रस्तुत गर्नुका साथै जिम्मेवार पदाधिकारीसँग अन्तर्वार्ता, संवाद र परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै आएको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप प्रसारण हुने यो कार्यक्रममा सबैभन्दा पहिला नगरपालिकाको एक विशेष सूचना।
आदरणीय बाणगंगा नगरवासीहरू, हाम्रो बाणगंगा हामी सबैको साझा घर हो। सुरक्षित, सभ्य र समृद्ध नगर निर्माण गर्नु हामी सबैको दायित्व हो।
डिजिटल युगमा प्रविधिको प्रयोग हाम्रो दैनिकीको हिस्सा बनेको छ, तर प्रविधिको दुरुपयोगले सामाजिक द्वन्द्व, साइबर अपराध र लैङ्गिक हिंसा जस्ता समस्या निम्त्याउन सक्छ। तसर्थ
सामाजिक सञ्जाल जिम्मेवारीपूर्वक प्रयोग गरौँ, अपुष्ट सूचना नफैलाऔँ, कसैको चरित्र हत्या गर्ने सामग्री पोस्ट वा सेयर नगरौँ। साइबर अपराध वा हिंसाका घटना भएमा तत्काल सम्बन्धित निकायमा जानकारी गराउँ।
लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरौँ। महिला, पुरुष, बालबालिका सबैको सम्मान र अधिकार सुरक्षित गर्नु हाम्रो कर्तव्य हो।
हामी सबै मिलेर हिंसा नगर्ने, हिंसामा नपर्ने र हिंसा सहन नदिने प्रतिबद्धता गरौँ। सभ्य समाज, सचेत नागरिक।
बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालय कपिलवस्तुद्वारा जनहितमा जारी सन्देश।
कार्यक्रम पालिका सरोकारको आजको अङ्कमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा 2082 साल मङ्सिर 22 गते आयोजित डिजिटल प्रविधिको सही प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रमबारे चर्चा गर्नेछौँ। 2082 साल मङ्सिर 22 गते लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बाणगङ्गा नगरपालिकाले डिजिटल प्रविधिको सही प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नारासहित आयोजना गरिएको कार्यक्रम नगरपालिकाको सभाहलमा सम्पन्न भएको हो। कार्यक्रममा जनप्रतिनिधि, सुरक्षा निकाय, विभिन्न सङ्घ संस्था, मानव अधिकार कर्मी तथा सरकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले लैङ्गिक हिंसा न्यूनीकरणका लागि नीति, विधि र प्रविधिलाई व्यवहारमा उतार्नु नै मुख्य उपाय भएको बताउनुभयो। उहाँले नेपाल सरकारले कहाँ सन्धि गर्यो, कहाँ अभिसन्धि गर्यो भन्ने भन्दा पनि व्यवहारमा परिवर्तन आवश्यक रहेको धारणा राख्नुभयो। उहाँका अनुसार जुन व्यक्ति, समुदाय वा संस्थाले नीति, विधि र प्रविधिलाई गुरुमन्त्र जस्तै आत्मसात गर्छन्, त्यहाँ लैङ्गिक हिंसाको न्यूनीकरण सम्भव हुन्छ। सत्य तथ्यबाट सिकेर व्यवहारमा उतार्न सके घरदेखि समाजसम्म सकारात्मक परिवर्तन सम्भव हुने उहाँको भनाइ थियो।
यो लैङ्गिक हिंसा विरुद्धको मा नेपाल सरकारले कहाँ सन्धि गर्यो, कहाँ अभिसन्धि गर्यो, कहाँ के गर्यो, कहाँ के गर्यो, संविधानमा के लेखियो, के लेखियो भन्ने कुरा नभनेर मैले सिम्पल भाषामा लैङ्गिक हिंसा निवारणको लागि जहाँ नीति, विधि र प्रविधि तिनवटा कुराहरूलाई सिस्टममा गुरु मन्त्र जस्तै गरेर जुन व्यक्तिले, जुन समुदायले, जुन समाजले, जुन सङ्गठनले मान्छ, मान्ने प्रयत्न गर्छ, प्रयत्न मात्रै नगरेर व्यवहारमा उतार्छ। अनि यहाँ चाहिँ मैले यहाँ निकै ठुलो मान्छे भएर टोपी लाएर कोट लाएर यहाँ लैङ्गिक हिंसा विरुद्धको अभियानमा भाषण साटेको छु। घर घर मैले श्रीमती पिट्यो भने के हुन्छ? घर घर बच्चा, हाम्रो मेरो पनि बच्चा छ, दुई झापड लगाइदिए के हुन्छ? हामी नक्कली छौँ भन्न खोजेको मैले। कुरो चाहिँ त्यहाँ चाहिँ हामी प्रोक्सी छौँ, प्रोक्सी, नक्कली। यो नक्कली कुरालाई न्यूनीकरण गर्ने प्रतिबद्धता नै लैङ्गिक हिंसा विरुद्धको प्रतिबद्धता हो। संसारमा प्रोक्सी नभएका चिजहरू के के छन्? नक्कल गर्न नमिल्ने चिजहरू के छन्? एकैछिन दिमाग घुमाउस् त, नक्कलै गर्न मिल्ने। एक नम्बर माता र पिता। लाइन क्लियर हुनु पऱ्यो क्या, लाइन क्लियर हुन सकिएन भने यो केही पनि हुँदैन। माता पिता प्रोक्सी हुन सक्दैन कहिले पनि नै, हो कि होइन? ल होइन भने भन्नुहोस् त। माता पिता बनाएर त्यस्तो त सद्भाव र सम्बन्ध रहन्छ? सम्बन्ध रहँदैन। अर्को भोजन, खाने चिज प्रोक्सी हुन सक्दैन। तपाईँले एक माना खानुभयो, मैले चाहिँ त्यही एक माना खान्छु भनेर गाह्रो हुन्छ, मेरो पेटमै अटाउन्न। शरीर वजन अनुसारको भोजन, आफ्नो शरीरको क्यापेसिटी अनुसारको भोजन र पोषण तत्त्व ग्रहण गर्न सक्नुपर्छ, सक्ने नै। अरूको नक्कल गरेर खाने हो भने उक्क आउँछ, हो कि? पक्का हो। तेस्रो नम्बरमा प्रोक्सी नभएको शयन, निद्रा, सुत्छु भनेर नक्कल गरेर हुन्छ? ल भन्नुहोस् त, कसैले नक्कल गरेर चाहिँ ऊ हाई हाई गरेर सुत्यो, मेरो साथी सुत्यो, म पनि सुत्छु भनेर नक्कल गरेर हुन्छ? ऊ अनुसार सुत्न सकिन्छ? सकिँदैन।
कार्यक्रममा प्रहरी निरीक्षक अर्जुन पौडेलले साइबर अपराध सम्बन्धी प्रस्तुतिकरण गर्नुभयो। उहाँका अनुसार साइबर अपराध भनेको कम्प्युटर तथा नेटवर्कको प्रयोग गरी गरिने कानुन विपरीत क्रियाकलाप हो।
साइबर अपराध भनेको कम्प्युटर एवं कम्प्युटर नेटवर्कको प्रयोग गरेर त्यसबाट हुने कानुन विपरीत कार्य गर्ने कार्य, कम्प्युटर अथवा त्यही जन्य सामग्रीहरूको प्रयोगबाट कानुन विपरीत कार्य गर्नेलाई साइबर अपराध भनिने भयो।
त्यसमा कम्प्युटर वर्षमा मात्रै 30वटा केसहरू दर्ता भइरहेछन् यस्तो आइडीहरू ह्याक भएको, अनि चाहिँ ब्ल्याकमेलिङ गरेका कुराहरू, अनलाइन ठगी गरेका कुराहरू, विशेष गरी हाम्रो ट्रेन्डमा अहिले भएको यिनी हुन्। हामीले फिर्ता गर्न पनि गरेका छौँ, त्यो एकदम मेहनत गरेर लागिपर्नु भएको छ। हाम्रो इलाका प्रहरी कार्यालयको टोली यो विषयमा एकदम खटिरहेछ र अहिलेको आर्थिक वर्षको जम्मा 5 महिनामा 40वटा केस दर्ता भइसकेका छन् यस्ता आइडी ह्याक गरेका, टिकटक आइडी, त्यसमा फेसबुक आइडी र चाहिँ त्यस्तै गरेर वाट्सएपमा अथवा अरूमा चिट्ठा पऱ्यो भनेर गरेका केसहरू 40वटा केस हामीले त्यहाँ निवेदन लिइसकेका छौँ। अवस्था अझ दिन प्रतिदिन बढ्दो छ। यसको ट्रेन्ड मैले भनिसकेँ, अहिले पछि पनि आउँछ।
चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 40वटा साइबर सम्बन्धी मुद्दा दर्ता भइसकेका छन्। टिकटक, फेसबुक आइडी ह्याक हुने, चिट्ठा परेको बहानामा ठगी हुने लगायतका घटना बढिरहेका छन्। सामाजिक सञ्जालको दुरुपयोगबाट चारित्रिक हत्या मात्र नभई आत्महत्या गर्न बाध्य पार्ने अवस्था समेत सिर्जना हुन सक्ने उहाँले बताउनुभयो।
एउटा कोठामा बसेर विश्वको कुनै एउटा कोठामा बसेर विश्वको अर्को कुनामा भएको व्यक्तिलाई त्यसको चारित्रिक हत्यादेखि ल्याएर मर्नसम्म बाध्य पार्न सकिने माध्यम भनेकै अहिले यो सामाजिक सञ्जाल र साइबर क्राइम बनाएको छ।
सम्बन्धित मान्छे बाहेक अरूले त्यो निवेदन दिन मिल्छ कि मिल्दैन त्यो
मिल्छ, त्यो पनि उहाँको पीडित पक्षको जोसुकै आएर निवेदन दिनु मिल्छ, तर सकेसम्म सम्बन्धित पीडितै आउनुभयो। हाम्रो त्यहाँ डकुमेन्टको कुराहरू पनि हुन्छन्, त्यसमा नागरिकताको प्रतिलिपि एउटा फर्म्याटै डेभलप गरेका छौँ हामीले। त्यो फर्म्याट हामीले तपाईँहरूले बाहिरबाट ल्याउनु नै पर्दैन, सम्बन्धित पीडितकर्ता हाम्रोमा आएर त्यो हामीले उपलब्ध गराइदिएको फर्म्याटमा आफ्नो चाहिँ सक्कली परिचयसहित कतिपय कुराहरू यो नक्कली उजुरीहरू पनि प्राप्त हुने भएको हिसाबले जसरी हामीले हुलाकबाट आउने जाहेरीलाई पनि हामीले सम्बन्धित पीडितलाई बोलाएर शनाखत गराउनु पर्ने हुन्छ। त्यसै गरी सम्बन्धितमै व्यक्ति नै आउनुभयो भने धेरै सजिलो हुन्छ। उहाँ वास्तविक पीडित हो कि होइन भन्ने कुरा हामीलाई सजिलो चिन्न सजिलो हुन्छ। नभए फेक आइडी बनाएर अर्कैले अर्कैको चरित्र हत्या गरेर अर्कैलाई प्रयोग गरेको पनि हुनसक्छ, त्यो पनि हुन सक्ने भएर सम्बन्धित पीडितै हामीकोमा आउनु भने धेरै सजिलो। जस्तै।
कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष समेत रहनुभएकी विमला घिमिरेले लैङ्गिक हिंसाको स्वरूप समयसँगै परिवर्तन भएको बताउनुभयो। उहाँका अनुसार केही वर्ष अघि महिला हिंसाका विषयमा मात्रै केन्द्रित चर्चा हुने गरेको भए पनि अहिले महिला वा पुरुष जोसुकै पनि हिंसामा पर्न नहुने धारणा बलियो बन्दै गएको छ। उहाँले ल्याटिन अमेरिकामा भएको त्रिजिलो शासनकालमा 3 दिदीबहिनीको हत्या गरिएको घटनाबाट महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्नुभयो। राजनीतिक चेतनाको अभावमा प्रविधिको दुरुपयोग बढ्ने भएकाले सचेत हुन आवश्यक भएको उहाँले जोड दिनुभयो।
यहाँ दुवैतर्फको महिला वा पुरुष कुनै पनि हिंसामा पर्नु हुँदैन भन्ने कोणबाट हाम्रा कुराहरू अहिले अलि बढी केन्द्रित हुन थाले। योभन्दा केही वर्ष अगाडिको कुरा गर्ने हो भने हामीले महिला हिंसाका मात्रै कुरा गर्थ्यौँ, किनकि हाम्रो समाजको बनावटै त्यस्तै छ। विशेष गरी अलिकति बल हुनेले चाहिँ, बल भनेको चाहिँ लड्ने बल मात्रै होइन। अघि नै यहाँ धेरै चर्चा भयो, हाम्रो कार्यकारी सरले पनि यहाँ भन्नुभयो, शक्ति कहाँ छ भन्ने कुराको जुन एउटा शक्ति हो त्यो बल हो। त्यो बलका माध्यमबाट अर्को माथि कमजोरमाथि थिचोमिचो गर्ने जुन हाम्रो सामाजिक संरचना थियो, त्यो संरचनालाई हामीले धेरै रूपमा भत्काएका पनि छौँ। हामीले 47-48 सालतिर, 46-47 सालतिर भन्ने हिंसा र अहिलेको हिंसामा फरक भयो र अझ यो वर्ष त नारामै फरक भयो, नारामै फरक भएको छ। त्यो जसले गर्दा हिंसाको रूप परिवर्तन भएको छ, तर हिंसा चाहिँ कम भएको छैन, हिंसाका रूप परिवर्तन भएका छन्। यो कुरा हामीले सबभन्दा पहिला बुझ्न जरुरी छ। हामीले भन्दा दुवै पक्षलाई भने पनि विशेष गरी यसको इतिहास भन्ने हो भने महिलाहरूलाई हिंसा गरेको कारणले अब हामीले यसको इतिहास हेर्दाखेरि ल्याटिन अमेरिकामा भएको जुन एउटा त्रिजुलो सरकार थियो त्यसको विरुद्धमा, त्यसको एउटा आतताई जुन व्यवस्था थियो त्यसको विरुद्धमा लड्ने तीनजना दिदीबहिनीहरू जसलाई कार्यक्रम स्थलबाट पक्रेर लगियो र भोलिपल्ट उनीहरूलाई हत्या गरियो। यसको अर्थ के हो भने सायद त्यहाँ त्यति बेलाको कल्पना गर्दा त्यो ठाउँमा पुरुष हुन्थे भने हत्या गरिन्नथ्यो कि, 3जना दिदीबहिनी महिला भएकै कारणले उनीलाई मर्न पर्यो भन्ने अर्थमा त्यसलाई लिइयो र त्यसलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान भनेर अगाडि बढाइयो। विभिन्न सङ्घ सङ्गठनहरूले पनि त्यो कुरा कार्यक्रमहरू गर्छन्। हामीले खास गरी वर्षमा 2 पटक, एउटा चाहिँ फागुनमा यो श्रमिक महिला दिवस भनेर मनाउने गरिन्छ नेपालमा। अब हामीले अब नेपालमा अर्को पनि महिला दिवस भनेर राष्ट्रिय महिला दिवस भनेर सुरु गरेका छौँ जेठ 16 गते, जुन दिन महिला अधिकार सम्बन्धी विशेष घोषणा भएको थियो र जो एउटा प्रतिनिधि सभा पुनर्स्थापनापछि भएको घोषणा, त्यो घोषणालाई हामीले अहिले राष्ट्रिय दिवस भनेर पनि मनाउन थालेका छौँ। त्यो अलि प्रचारमा धेरै भएको छैन, धेरैले त्यो गर्नुहुन्न, तर खास चाहिँ हाम्रो राष्ट्रिय दिवस जेठ 16 हो। त्यति बेला हामीले आमाको नामबाट नागरिकता बन्ने कुरा, छोरीले पनि अंश पाउने कुरादेखि लिएर धेरै कुराहरू त्यति बेला घोषणा गरेका थियौँ। त्यो घोषणा भएको हुनाले हाम्रो त्यो भनेको राष्ट्रिय घोषणा हो, तर यो चाहिँ अन्तर्राष्ट्रिय हो। हामीले श्रमिक महिला दिवस भन्छौँ, त्यो पनि अन्तर्राष्ट्रिय हो, त्यसको छुट्टै इतिहास छ। मैले खालि यो तिनवटा दिवस चाहिँ विशेष गरी महिलालाई लक्षित गरिन्छ। अब हामीले यहाँ लैङ्गिक भन्दाखेरि यहाँ पुरुष पनि पर्नुभयो, महिला पनि पर्नुभयो भन्ने अर्थमा पनि हामीले यसलाई लिन सकिन्छ, किनकि हाम्रो समाज भनेको एक पक्षीय मात्रै कुरा गर्न हुन्न है, महिला भएर फेरि महिलाको मात्रै कुरा गर्न हुन्न, पीडित त पुरुष पनि हुन भएन नि भन्ने अर्थमा हामीले अहिले अलि बढी यो छलफल केन्द्रित भएको छ। पहिला चाहिँ अलि बढी हामी महिलामा फोकस गर्थ्यौँ, किनकि हाम्रो सामाजिक संरचनै त्यस्ता थियो भने अहिले विभिन्न हिसाबले मलाई लाग्छ अहिले धेरै म सासूबाट हेला भएँ, म ससुराबाट हेला भएँ, म परिवारबाट हेपिएँ भन्ने भन्दा पनि अझै खतरनाक हिंसाहरू भड्किन थाले जो डिजिटलसित सम्बन्धित छ, प्रविधिसित सम्बन्धित छन्। त्यसैले पनि हाम्रो अन्तर्राष्ट्रिय नारा, राष्ट्रिय नारा हामीले यसलाई बनायौँ र यही नारा अन्तर्गत रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसैले मैले पछिल्लो समय भएका जुन घटनाक्रम छन् ती घटनाक्रम पनि मलाई लाग्छ त्यो प्रविधिको त प्रयोग भयो, तर त्यो कुरा त्यो प्रयोग गर्नमा पनि उसको चेतनामा भर पर्छ। उसको चेतना सही छ भने त उसले त्यो प्रविधि पनि त प्रयोग गर्दैन नि त। अर्कालाई होच्याउने, अर्कालाई हेप्ने, ब्ल्याकमेलिङ गर्ने होइन, अहिले हामीले भिडियोमा हेरे जस्तैदेखि लिएर सरहरूले भनेका कुराहरू जस्ता कुराहरू त उसको चेतनाबाट सिर्जना हुने हो नि। त्यो चेतनामा हामीले परिवर्तन गर्न सकेनौँ भने प्रविधि त आफै प्रयोग त हुन्न, प्रविधि त आफै त चल्दैन नि। त्यसलाई चलाउने मान्छेको चेतना के हो भन्ने कुरा समाज परिवर्तन त्यहाँबाट हुनपर्छ र हिजोदेखि हुँदै आएको छ। यसको अर्थ केही पनि भएको छैन, हामी झन् पनि हिंसाका घटना बढिरहेका छन्। यसको अर्थ विकास भएको छैन, चेतना बढेको छैन, महिलाहरूलाई अप्ठ्यारो परेको परै मात्रै छ, सजिलो केही पनि भएको छैन, यो होइन। हामीले ठुल्ठुला यसैका जगमा बसेर हामीले ठुल्ठुला आन्दोलन गऱ्यौँ। मलाई लाग्छ यहाँ अहिले हामी विभिन्न हिसाबले सङ्घ संस्थामा बढी आबद्ध भएका मान्छे हौँला, तर तपाईँहरू कुनै न कुनै रूपले कुनै न कुनै दलमा पनि आबद्ध हुनुहुन्छ। कुनै न कुनै रूपले त हामी दलमा पनि आबद्ध छौँ नि। यहाँ भले हामी विभिन्न हिसाबले यहाँ आएका हौँला, होइन? मैले अरू दलको यहाँ मन्तव्य दिएको पनि सुनिनँ, एकजना महिला साथीले यहाँ मन्तव्य दिनुभयो। अब अरू सबै महिलाहरूले पनि यहाँ आफ्ना कुराहरू राख्ने, छलफल गर्ने वातावरण बनाउन पाएको भए, अझै लामो समय हामी छलफल गर्न पाएको भए हुन्थ्यो। किन मैले यो कुरा गरेँ भने सबै नीतिहरूको माउ नीति भनेको राजनीति हो। जबसम्म राजनीतिक चेतना मान्छेमा हुँदैन तबसम्म यस्तो खालको यो प्रविधि जुन छ नि प्रयोग गर्ने कुराहरू पनि बढ्दै जान्छन्। त्यस्तै त्यस्तै मान्छेको हातमा यी प्रविधिहरू छन्, सबै मान्छेले यो प्रविधि चलाउन पनि जान्दैन, त्यस्तै मान्छेको हातमा गयो भने यसको दुरुपयोग हुन्छ। यो नभई नहुने आवश्यकता भइसक्यो। उजुरी नदिकन अहिले मात्रै होइन, यो वर्षौँसम्म हामीले बुझेकै कुरा हो। उजुरी नदिकन कोही मान्छेले कसैलाई केही गर्नेवाला छैन। अब उजुरी दिन मिल्ने खालको मान्छे छ कि नमिल्ने खालको मान्छे छ कि होइन, आफूभन्दा सानाले गरेका कुरालाई कति माइन्ड गरिरहनु, त्यस्ताका पछाडि के लागिरहनु भन्ने लाग्छ नि त हामीलाई। त्यस्तो पनि मान्छे हामी समाजमा छौँ। त्यसैले कति प्रयोग गर्ने कति नगर्ने भन्ने कुरा त उसको चेतनामा भर पर्छ। त्यसैले हामीले त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न सक्यौँ भने मात्रै त्यो हिंसा, हिजोको हिंसाको रूप मात्रै फेरिएको, मान्छे तिनै हुन्, चेतना त्यही हो, मान्छे तिनै हुन् भन्नुको अर्थ हिजोका बुढापाका, हिजोका युवाहरू आज बुढापाका भएका छन्, आज बुढापाका भए पनि फेरि अर्का थरी युवा छन्, मान्छे त तिनै हुन् नि, त्यही समाज हो, त्यही घर हो, होइन, त्यही परिवार हो। तर यो यसरी परिवर्तनशील छ कि समाज, यो परिवर्तनशील समाजमा हामीले एकातिर त्यो टेक्निकल हामीले नसिकी पनि भएको छैन, सिकेका मान्छेले बर्बाद पार्ने हुन् कि भन्ने पनि डर छ। हिजो पहिला पहिला हामी एउटा राजनीतिक कर्मीको हिसाबले काम गर्दाखेरि पनि एउटा चिठी पुर्याउनलाई गाडी भाडा तिरेर कहाँ गएर चिठी पुर्याउन पर्थ्यो। अहिले सेकेन्डभरमा हामीले सबै कुराहरू म्यासेज गर्न सक्छौँ। विशेष गरी महिलाहरूको एउटा इतिहास, नेपाली महिलाहरूको इतिहास हामीले बुझ्नपर्छ। महिलाहरूले केही गर्न सकेनन्, महिला कमजोर छन् भन्ने कुरा अब भन्न हुन्न। हाम्रा नारामा पनि त परिवर्तन हुन पर्यो नि। हिंसामा परिवर्तन भयो, अर्कै तरिकाको हिंसा भयो भने अब हाम्रो नारामा पनि फरक तरिकाको, अब हामी अब भात पकाउनु पर्यो, हामी काम गर्न सकेनौँ भन्ने ठाउँमा छैनौँ कि। अब हामी हिजो प्रेसर कुकर थिएन, दाल पकाउन कति बेर लाग्थ्यो, हिजो आगो बाल्न कति बेर लाग्थ्यो, आज ग्यासमा भात पाक्छ होइन, राइस कुकरमा भात पाक्छ। अनि हामी त ती पनि त प्रयोग गरेर हामी भात पनि पकाएका छौँ, बच्चा बच्चीको स्याहार पनि गरेका छौँ, राजनीति पनि गरेका छौँ, समाजसेवा पनि गरेका छौँ, कलश बोक्न पनि पुगेका छौँ, मेला हेर्न पनि पुगेका छौँ, रातिमा पनि गएका छौँ। कहाँ नसक्ने भयौँ त महिलाहरू? रातिमा मञ्चमा गएर गीत गाएको ठाउँमा नाचेकै छौँ हामी सबै। माया गेलाउने हो भने हामी 12 बजीसम्म नाचगान गरेकै छौँ। केही छ र कमजोरी? केही छैन त। अनि फेरि भन्ने के भन्दा होइन, हामीलाई हेपे हेला गरे यो चाहिँ भनेर हुन्न। हाम्रो रूप पनि परिवर्तन हुन पर्यो, हाम्रा नाराहरू पनि परिवर्तनशील छन्, हुनपर्छ, तर त्यो अनुशासन सहितको नारा हामीले समाजमा स्थापित गर्नुपर्छ। हाम्रो नेपाली समाज त मैले अघि नै पनि त्यहाँ भनेर आएँ, हाम्रो नेपाली समाज कस्तो भन्दा पूर्व राष्ट्रपति जनकपुर मन्दिरमा पूजाआजा गर्न गएको बेलामा महिला भएको कारणले एकल महिलाले छोएको मन्दिर अछुतो हुन्छ भनेर मन्दिरका पुजारीले सुनपानी छर्किने हाम्रो समाज छ। त्यो समाजमा बसेका छौँ नि त हामी। हामीले हाम्रो समाज बुझेनौँ भने त हामी चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा, जर्मनीको कुरा गरेर हुन्छ? त्यहाँ महिला अधिकारका कुरा गर्ने नि हाम्रो देशलाई अरू देशमा, म दुई तिनवटा देशमा गएँ, त्यहाँ जाँदा महिलाको कुरा गर्ने हो भने त्यो त हाँस्छन्। मतलब चाहिँ त्यो आरक्षणको कुरा, कानुनमा विशेष व्यवस्थाका कुरा, यस्ता कुराहरू चाहिँ उनीहरूलाई कुनै थाहै पनि छैन, मतलबै छैन। अहिले कुनै ठाउँमा के भन्छन् भन्दा फेरि यो त एकदमै नेपालले धेरै प्रगति गरेछ, हाम्रोमा त छैन, हामीले पनि गर्नुपर्छ भन्छन्। कतिपय देशले सिकेका पनि छन् यहाँबाट। हामी कमजोर मात्रै छैनौँ, हामीले अरूको मात्रै सिक्ने होइन कि हाम्रो कुरा अरूले पनि कति कुरा सिकिरहेका छन्। नेपालको विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी पढ्न आएछन् नि यहाँ। नेपालको सम्पदा, नेपालको सांस्कृतिक होइन, हाम्रो ऐतिहासिक सबै कुराहरू चाहिँ विदेशीहरूले आएर सिक्ने। अब हामीले के सिक्ने भन्दा अरूको यही मोबाइल चलाउने कुरा, यिनै यिनै होइन, अरूलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने कुरा, सामाजिक सञ्जाललाई नियमन गर्न पर्दैन, छाडा छोडिदिन पर्छ भन्ने कुरा हामी चाहिँ सिक्ने। फेरि हामी नेपालीहरू चाहिँ यस्तो पनि भइयो कतिपय बेलामा, तर सधैँ नेपालीहरू सुसंस्कृत, आफ्नो सभ्यता, आफ्नो मर्यादा, आफ्नो अनुशासनमा बस्न पनि जानेका छन्। ठुल्ठुला समस्याहरूलाई आफैले समाधान गर्न पनि सक्ने त्यो योग्यता क्षमता राख्छन्। यो महिलाको मात्रै कुरा नभएको हुनाले मैले समग्रमा कुरा गर्दा त्यो छ र त्यो सँगसँगै महिलाहरू आफूलाई हरेक आन्दोलनमा चाहिँ अग्रपङ्क्तिमा लिएर गएको हाम्रो इतिहास छ। त्यो गर्विलो इतिहास छ, त्यो गौरवशाली इतिहास छ, त्यो सङ्घर्षशील इतिहास छ। योगमाया नेउपाने जस्ता मान्छे पनि यो देशमा जन्मेका छन्। सती प्रथाबाट हुँदै आउँदा हामी राष्ट्रपति र अहिले त प्रधानमन्त्री समेत बनाउन सक्ने त्यो क्षमताको विकास गरेर पनि हामी आएका छौँ।
कार्यक्रमको अध्यक्षता गर्दै नगर उपप्रमुख रिता कुमारी चौधरीले हिंसारहित समाज निर्माणका लागि सबै सरोकारवालाले आफ्नो ठाउँबाट अग्रणी भूमिका खेल्नुपर्ने बताउनुभयो।
यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नै मानव अधिकार दिवस, अपाङ्गता दिवस, स्वयंसेविका दिवस लगायतका आज स्वच्छ महिनावारी दिवस। हामी यो महिनावारी महिला चाहिँ महिनावारी भएकै कारणले अथवा यो पर सर्ने जुन भन्छौँ त्यसको कारणले पनि हिंसा चाहिँ भइराखेको छ र यो आज चाहिँ त्यो दिवस हो। यो दिवसको सफलताको शुभकामना पनि यो मञ्चबाट दिन चाहन्छु सम्पूर्ण हाम्रा नगरवासी सबैलाई सम्पूर्णमा दिन चाहन्छु। र त्यसै गरी धेरै कुरा नभनिकन वास्तवमा हामीले सुरुवात आफैबाट गर्नुपर्छ जस्तो लाग्छ। धेरै कुराहरू जानकारी गराइरहँदाखेरि चाहिँ हामीले कोही पनि हिंसा नगरौँ, हिंसामा नपरौँ र हिंसा रहित समाज निर्माणको लागि चाहिँ एउटा अग्रिम भूमिका चाहिँ निर्वाह गरौँ भन्ने मैले चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी हरेक हिसाबले चाहिँ यहाँ जुन विभिन्न सङ्घ संस्था, विभिन्न मानव अधिकार कर्मी, विभिन्न चाहिँ वकालत, विभिन्न सरोकारवालाको क्षेत्रमा चाहिँ अगुवाई गर्ने यहाँ सबै उपस्थित हुनुहुन्छ र आफ्नो ठाउँबाट चाहिँ हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानलाई चाहिँ सफल पार्नुपर्छ। प्रत्येक वर्ष यसको नाराहरू चाहिँ मूल नारा चाहिँ फरक फरक आउँछ। हामीले त्यो चाहिँ सफल पार्नुपर्छ र हामी एक आपसमा चाहिँ प्रतिबद्धता पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। र हामी सुरुवातको दिनमा उद्घाटनको दिन नै प्रतिबद्धता जनाइसकेका छौँ। हामी कोही पनि हिंसा गर्दैनौँ, हिंसा सहँदैनौँ, हिंसामा पार्नेलाई चाहिँ उचित कारवाही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले प्रतिबद्धता जनाइसकेको अवस्था छ।
कार्यक्रमको अन्त्यमा सहभागीहरूले हिंसा नगर्ने, हिंसामा नपर्ने र हिंसा गर्नेलाई कानुनी कारवाही गराउने प्रतिबद्धता सहित हस्ताक्षर समेत गरेका थिए। प्रत्येक वर्ष फरक नारासहित सञ्चालन हुने 16 दिने अभियानलाई सफल बनाउन सामूहिक प्रतिबद्धता व्यक्त गरिएको छ। डिजिटल प्रविधिको सही प्रयोग मार्फत लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यले आयोजित यो अभिमुखीकरण कार्यक्रमले प्रविधि र सामाजिक उत्तरदायित्व बीचको सम्बन्धलाई अझ स्पष्ट बनाएको सहभागीहरूको भनाइ छ। लैङ्गिक हिंसा अन्त्यका लागि नीति, विधि र प्रविधिको संयोजन आवश्यक रहेको सन्देशसहित कार्यक्रम सम्पन्न भएको छ। हवस् त, बाणगंगा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गरेको पालिका सरोकार बाणगंगाको आजको यस अङ्कको प्रस्तुतिको हामी अन्त्यमा आएका छौँ। यस अङ्कमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा 2082 साल मङ्सिर 22 गते आयोजित डिजिटल प्रविधिको सही प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रमबारे विस्तृत चर्चा गर्यौं। कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।